नमस्ते, म कल्याण भुजेल, राष्ट्रिय टिमको क्याप्टेन र अहिले हाल first senior world cup beach kabaddi world cup इरानमा हुँदैछन्। त्यसमा हाम्रो नेपाल टिम पनि सहभागी छ र त्यसमा 10वटा टिम सहभागी छ। Iran, Nepal, Pakistan, Iraq, Kenya, Denmark अनि जर्मन, जस्तै गरी 10वटा टिम सहभागी छ। हामीले सब टिमसँग प्रतिस्पर्धा गरिसकेका छौँ र हाम्रो यो अलिकता कबड्डीको फरक खेल भएको हुनाले हामीले यसमा पहिला हामीले खेल्ने म्याटमा खेल र बिच यो बालुवामा खेल्ने खेल भएको हुनाले यो खेल अलिकता फरक छ। यसमा थाई पावर हैन र इन्डुरेन्स पावर चाहिँ अलि बढी चाहिन्छ हैन र यसमा अलि इन्जर हुने पनि समस्या बढी हुन्छ। त्यसले गर्दाखेरि भर्खरै जुन बङ्गबन्धुमा भएको खेलमा जुन हाम्रो भाइहरूले रजत मेडल, नेपाललाई ऐतिहासिकै मेडल जुन सफलता दिएको थियो नेपालको लागि, त्यसको एकजना मात्रै हामीसँग त्यो भाइ हाम्रो टिममा छ सहभागी हैन। हाम्रो घनश्याम रोका मगर अहिले इन्डियाको प्रो कबड्डीमा हरियाणा स्टिलमा आबद्ध छ। उहाँ चाहिँ यो गेममा अलिक इन्जर्ड भएको कारण, इन्जर्ड हुने बढी सम्भावना भएको कारणले उहाँ चाहिँ अलिकता क्लोज क्याम्पमै भएको कारणले उहाँले यो गेम गर्नुभएको, नभए त यो खेल चाहिँ अलिकता इन्डुरेन्स पावर नै चाहिने खेल हो र यसमा अलिक फरक किसिमको खेल हो। यसमा यो खेलको लम्बाइ फेरि 11x7 हुन्छ। यो कोर्टको लम्बाइ चाहिँ 11x7 हो। यसमा बक बनस केही हुन्न, चारतिर घेरा हुन्छ र मिड लाइन हुन्छ है। र खेल यो 15-15 मिनटको खेल्ने खेल हो हैन। र यसमा पहिलोचोटि यो इरानले वर्ल्ड कप गराउँदैछ हैन। र एउटा समुद्रको किनारामा छेउमा हुने खेल यो बिच कबड्डी बालुवामा हुने खेल हो। त्यसमा हामी नेपालको प्रतिनिधित्व गरेर जाँदैछौँ र हजुरहरूलाई एउटा आशा दिँदै जुन अहिलेसम्म हाम्रो पनि खेलाडीहरू मेडल बिन कबड्डीबाट हामी मेडल बिन भएको छैनौँ यो एक वर्षभित्रमा, र हामी पनि आशा दिँदैछौँ हजुरहरूलाई कि हामी हजुरहरूलाई मेडल ल्याएर देखाउँछौँ र मेडलको साथ हजुरहरूलाई पनि फेरि हामी एउटा मौका दिन्छौँ कि एयरपोर्टमा फेरि हजुर आएर हामीलाई यसरी नै हौसला बढाइदिनु हुनको लागि म एक्साइटेड त हामी धेरै नै छौँ, किनभने हाम्रो एसोसिएसनको यसमा मिहिनेत धेरै छन्। अखिल नेपाल कबड्डी सङ्घलाई जानकारी पहिला नै आइसकेको थियो होइन। र उहाँहरू अलिकता हाम्रो अलि आर्थिकले गर्दाखेरि अलिकता एसोसिएसनमा बाहिर फन्डहरू आउँदैनन्। एसोसिएसनले धेरै नै यसलाई मेहनत गरेको छ। हरेक अन्तर्राष्ट्रिय खेलहरूमा सहभागी गराउने उसमा पछि चाहिँ परेको छैन हाम्रो अखिल नेपाल कबड्डी सङ्घ होइन। त्यसमा के छ भने चाहिँ यो खेलमा हामीलाई यो पार्टी छ भने हामीलाई ऊ पनि थिएन आशा। पछि जुन हामीले म्यासेज पायो यो हाम्रो, त्यसले गर्दाखेरि हाम्रो यहीँ रङ्गशाला तुपेश्वर रङ्गशालाभित्र नै हामीले त्यो बालुवा ग्राउन्ड छ, ती बालुवा ग्राउन्डमा हामीले लगभग एक हप्ता जति वर्कआउट त्यहाँ गऱ्यौँ। हाम्रो प्रशिक्षक विष्णुदत्त भट्ट गुरु हुनुहुन्छ, उहाँकै निर्देशकमा उहाँकै उसमा हामी बसेर तालिम बन्द प्रशिक्षणमा एक हप्ता हामी चाहिँ सँगै थियौँ हामी। यसमा स्ट्रङ भने चाहिँ होम टिम त इरान भइहाल्यो होइन, आयोजक उहाँ नै हुन्छ स्ट्रङ। तर हामी पनि अब कम छैन भन्ने इरान जस्तो, तर उहाँले गराउनु भनेको आफ्नो उहाँ आफैमा स्ट्रङ होला होइन। र त्यसमा एउटा हामीलाई पर्ने भनेको एउटा इरान र हामीसँग प्रतिस्पर्धा भन्ने भनेको केनिया। बङ्गबन्धुमा हामीले केनियालाई हराइ पनि सकेका हो होइन। तर यो बिचमा अलि फरक भएको हुनाले यसमा चाहिँ प्रतिस्पर्धामा इरान र केनियासँग हामीहरू प्रतिस्पर्धा चाहिँ अलि डबल होला जस्तो लाग्यो कि। त्यसमा चाहिँ मेडल चाहिँ हामी टचमै हुन्छौँ होइन। हामीलाई यति आशा छ, जुन हामी एक वर्षको दौरानमा जुन हामीले अहिलेसम्म पदक बिन भएको छैनौँ, हामी आशा छ र हजुरहरूलाई पनि आशा दिन चाहन्छु कि हामी चाँडै र हजुरहरूलाई छिटै रिजल्ट पनि दिन्छौँ। यो अब 3 दिनपछि गेम हाम्रो सुरु हुँदैछ होइन, र हामी ऊ दिन्छौँ, हामी खाली हात फर्किँदैन। हजुरहरूलाई आशाको साथ एयरपोर्टमा हजुरहरू पनि आउनुहोला। हजुरलाई फेरि पनि म पनि शुभकामना दिन चाहन्छु, हामीलाई पनि उ गरिदिनु होला एयरपोर्टमा आएर। धन्यवाद। हस्।